नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राम्रोसित राखिराख्नु भएको छ होला। I'm really sorry, I know मैले रिडिङ अपलोड नगरेको धेरै नै भइसक्यो, please forgive me, okay, really sorry. So आजको रिडिङमा चाहिँ हामीले तपाई र तपाईको पर्सनको बीचमा सब कुरा ठिक हुन्छ कि तपाईहरुको बीचमा सब ओभर भइसक्यो भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ है त। तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड हेरौँ उहाँले अहिले तपाईको बारेमा के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ, उहाँको करेन्ट थट्स, उहाँको फिलिङ्स तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर के छ, कस्तो छ। Beginnings, thinking, only you. So wow है, अहिलेसम्म चाहिँ एकदमै पोजिटिभ राम्रो कार्ड्सहरू आइरहेको छ। Stress, loyalty, one day, okay. अनि बटम अफ the डेकमा चाहिँ ब्रेकिङ पोइन्ट छ। अब यो कार्ड्सहरूलाई म क्ल्यारिफाई गर्छु एन्ड रिडिङ गर्दै जान्छु। ओके, एन्जल्स, न्यू बिगिनिङ्स किन छ यहाँ? Nine of wands. Okay, अझै क्ल्यारिफाई गरौँ हामी है। एन्जल्स, बिगिनिङ्स किन छ यहाँ? Knight of Cups, innocence. Okay, so talking about तपाईको पर्सनको करेन्ट फिलिङ्स चाहिँ, तपाईको पर्सन अब यो कनेक्सनमा नयाँ स्टार्ट, फ्रेस स्टार्ट चाहनुहुन्छ एन्ड आफ्नो डरहरू, आफ्नो इन्सिक्योरिटिजहरूलाई चाहिँ उहाँले ओभरकम गरिराख्नु भएको छ। एन्ड पहिला तपाईको पर्सन एकदमै क्लोज्ड अफ हुनुहुन्थ्यो, गार्डेड हुनुहुन्थ्यो, या त नचाहिने कुराहरू भनिराख्नु भएको थियो एन्ड राम्रोसित तपाईँलाई ट्रिट गरिराख्नु भएको थिएन, यो कनेक्सनमा एफर्ट्स हालिराख्नु भएको थिएन, एकदमै डिसलोयल हुनुहुन्थ्यो, माइन्ड गेम्स खेलिराख्नु भएको थियो, म्यानिपुलेसन धेरै गरिराख्नु भएको थियो भने अब चाहिँ तपाईँको पर्सनमा त्यो इनोसेन्स आएको छ। ओके, तपाईँको पर्सनले चाहिँ तपाईँहरू अपार्ट हुँदाखेरि एकदमै धेरै टफ लेसन्सहरू लर्न गर्नुभएको छ। ओके, उहाँको लाइफमा एकदमै धेरै च्यालेन्जेस, टर्बुलेन्स उहाँले एक्सपिरियन्स गर्नुभएको छ एन्ड अहिले चाहिँ तपाईँको पर्सन एकदमै प्योर इनोसेन्ट, ओके, बच्चा जस्तो इनोसेन्ट हुन्छ, बच्चामा कुनै पनि माइन्ड गेम्स खेल्ने, ओके, कसैलाई हर्ट गर्ने, कसैलाई डिसिभ गर्ने, त्यो सब थट्सहरू या त त्यो सब ह्याबिट्सहरू एउटा बच्चामा हुँदैन। एन्ड तपाईँको पर्सनको एनर्जी चाहिँ अहिले एकदमै प्योर, एकदमै चाइल्ड लाइक, इनोसेन्ट देखिरहेको छु, जहाँ चाहिँ उहाँ इनोसेन्टली आफ्नो फिलिङ्सहरूलाई राम्रोसित एक्सप्रेस गरेर तपाईँलाई माया दिएर यो कनेक्सनमा चाहिँ नयाँ सुरुवात लिएर आउन चाहनुहुन्छ। पास्टलाई बिर्सेर उहाँ कम्प्लिटली स्टार्ट ओभर गर्न चाहनुहुन्छ। ओके, उहाँ चाहिँ फ्रम the scratch नै अब यो कनेक्सनमा आउन चाहनुहुन्छ। एन्ड तपाईँको पर्सन अब कुनै पनि वेबाट यो कनेक्सनलाई रेजिस्ट गर्न चाहनु हुँदैन, यो कनेक्सनमा कुनै पनि गल्ती गर्न चाहनु हुँदैन, जस कारणले गर्दाखेरि तपाईँहरूको कनेक्सन झनै बिग्रिन्छ एन्ड यदि तपाईँहरूको बिचमा केही झगडा भएको थियो या त कुनै वेबाट तपाईँको पर्सनले तपाईँलाई हर्ट गर्नुभएको थियो भने त्यसको लागि पनि तपाईँको पर्सन तपाईँलाई अपोलोजाइज गर्न चाहिराख्नु भएको छ। एन्ड तपाईँहरूको बिचमा जे भए पनि तपाईँहरूको लभ चाहिँ अझै पनि प्योर छ, तपाईँहरूको लभमा चाहिँ अझै पनि त्यो इनोसेन्स देखिरहेको छु। तपाईँको पर्सनको चाहिँ एकदमै लाइक हिलिङ, एकदमै सोल क्लेन्जिङ भएको छ। एन्जल्स थिङ्किङको कार्ड किन छ यहाँ? Seven of Cups, wow. Okay, तपाईँको पर्सनले चाहिँ तपाईँको बारेमा एकदमै सोचिराख्नु भएको छ अहिले। Okay, true to its name, तपाईँको पर्सनले अहिले एकदमै तपाईँको बारेमा सोचिराख्नु भएको छ। एक्चुली तपाईँको पर्सन तपाईँलाई लिएर ओभर थिङ्क नै गरिराख्नु भएको छ, डे ड्रिम गरिराख्नु भएको छ, फ्यान्टासाइज गरिराख्नु भएको छ, एकदमै अब्सेस्ड हुनुहुन्छ तपाईँलाई लिएर, तर एकदमै धेरै ओभर थिङ्क गरिराख्नु भएको छ। ओके, तपाईँको लाइफमा अरू अप्सन्स छ कि, तपाईँको लाइफमा अरू कोही आयो कि, तपाईँ मुभ अन भइसक्नु भयो कि, तपाईँले अब उहाँको लागि केही पनि फिल गर्नु हुँदैन कि, तपाईँले कुराहरू लुकाइराख्नु भएको छ, तपाईँ मुभ अन भइसक्नुभयो, तपाईँको मनमा केही पनि फिलिङ्स छैन, तपाईँले उहाँलाई एकदमै नराम्रो पर्सन जसरी देख्नुहुन्छ, तपाईँले उहाँलाई ट्रस्ट गर्नु हुँदैन जस्तो थट्सहरू चाहिँ तपाईँको पर्सनमा एकदमै आइरहेको छ। तपाईँहरू दुवैजनाको चाहिँ एकदमै मिररिङ कनेक्सन पनि देखिरहेको छु, जहाँ चाहिँ एकअर्काको फिलिङ्स, एकअर्काको थट्स तपाईँहरू दुवैजनाले पिकअप गर्नुहुन्छ एन्ड तपाईँहरू दुवैजनाले एकअर्काको बारेमा एकदमै धेरै सोच्नुहुन्छ। सो तपाईँ उहाँको बारेमा नसोचिराख्दाखेरि ऱ्यान्डमली उहाँको थट्स तपाईँलाई आइरहेको छ भने पनि it's because त्यति बेला तपाईँको पर्सनले तपाईँको बारेमा सोचिराख्नु भएको छ, तपाईँलाई याद गरिराख्नु भएको छ। एन्ड तपाईँको पर्सनले चाहिँ तपाईँमा आफूलाई पनि देख्नुहुन्छ, तपाईँको पर्सनले चाहिँ तपाईँमा आफूलाई भेट्नुहुन्छ। ओके, तपाईँको पर्सनलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ पनि उहाँको पार्ट नै हुनुहुन्छ। ओके, उहाँको लाइफको पार्ट। तपाईँ बिना तपाईँको पर्सन एकदमै इन्कम्प्लिट फिल गर्नुहुन्छ। ओके, हामी मान्छेहरू हौँ। ओके, एन्ड हाम्रो बडीबाट हाम्रो एउटा लिम्ब काटियो भने, ओके, हात काटियो, खुट्टा काटियो भने जस्तो फिल हुन्छ, तपाईँको पर्सन पनि तपाईँ बिना त्यस्तै नै फिल गर्नुहुन्छ। एन्ड एकदमै धेरै साइन सिन्क्रोनिसिटिजहरू पनि देखिराख्नु भएको छ तपाईँलाई लिएर, तपाईँको नाम ऱ्यान्डमली उहाँले सुनिराख्नु भएको छ या त देखिराख्नु भएको छ। म्युजिकबाट पनि तपाईँहरू एकदमै धेरै कनेक्टेड हुन सक्नुहुन्छ। एन्ड देखाउन चाहिँ तपाईँको पर्सनले केही पनि देखाइराख्नु भएको छैन। ओके, तपाईँको पर्सनले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ, त्यो चाहिँ उहाँले देखाइराख्नु भएको छैन। अलिकति इमोसन्सलाई चाहिँ उहाँले राम्रोसित कन्ट्रोलमा राख्नुहुन्छ। ओके, आफ्नो इमोसन्सलाई लिएर उहाँ खासै एक्सप्रेसिभ चाहिँ हुनु हुँदैन, बट सोच्न चाहिँ तपाईँको बारेमा एकदमै धेरै सोचिराख्नु भएको छ। लाइक I said है, तपाईँको पर्सन एकदमै ओभर थिङ्क नै गरिराख्नु भएको छ, जस कारणले गर्दाखेरि धेरै ओभर थिङ्क गरी गरी पनि उहाँले एक्सन लिन सकिराख्नु भएको छैन। ओके, एन्जल्स ओन्ली युको कार्ड किन छ यहाँ? एन्जल्स ओन्ली युको कार्ड किन छ यहाँ? Ten of Wands. Okay, attraction, passion एकदमै धेरै स्ट्रङ छ यहाँ। ओके, एन्ड तपाईँको पर्सन चाहिँ तपाईँलाई प्रुभ गर्न चाहनुहुन्छ कि तपाईँ नै हो उहाँको लागि। एन्ड तपाईँको पर्सनले अहिले एक्सेप्ट गरिसक्नुभयो कि तपाईँभन्दा राम्रो पार्टनर उहाँले पाउनु हुँदैन। एकदमै आफ्नो वान्ट्सहरू, आफ्नो डिजायर्सहरू उहाँ तपाईँसँग कम्युनिकेट गर्न खोजिराख्नु भएको छ, बट कतै न कतै उहाँको इगोले उहाँलाई रोकिरहेको छ। And at the same time उहाँको लाइफमा अहिले केही पनि ठिक चलिरहेको छैन। उहाँले देखाउन चाहिँ उहाँको लाइफमा सब ठिक चलिरहेको जस्तो देखाइराख्नु भएको होला, तर एकदमै अनडिजर्भिङ फिल गरिराख्नु भएको छ। ओके, तपाईँको लाइफमा बेटर अप्सन्स होला, ओके, तपाईँले बेटर डिजर्भ गर्नुहुन्छ होला, तपाईँको अरू सुटर्सहरू होला जस्तो उहाँलाई फिल भइरहेको छ।
एन्ड पास्टमा पनि तपाईँको पर्सनले राम्रोसित तपाईँलाई प्रायोरिटाइज गर्नुभएको छैन, तपाईँलाई इग्नोर्ड फिल गराउनु भएको छ। ओके, तपाईँलाई फर ग्रान्टेड उहाँले लिनुभएको छ, अरू सिचुएसन, अरू लाइक मान्छेहरूलाई चाहिँ उहाँले बढी प्रायोरिटाइज गर्नुभएको छ। एन्ड तपाईँको रिलेसनसिपलाई चाहिँ उहाँले एकदमै बर्डन जसरी ट्रिट गर्नुभएको छ। एन्ड त्यो कुराको चाहिँ उहाँलाई अहिले एकदमै धेरै गिल्ट छ, एकदमै धेरै सेम छ। तपाईँको पर्सनको अहिले थर्ड आई पनि ओपन भइरहेको हुनसक्छ, जस कारणले गर्दाखेरि उहाँले क्लियर सिग्नल, क्लियर गाइडेन्स पाइराख्नु भएको छ युनिभर्सबाट। एन्ड को इम्पोर्टेन्ट छ उहाँको लाइफमा, के इम्पोर्टेन्ट छ, के इम्पोर्टेन्ट छैन भन्ने कुरा पनि उहाँले बुझिराख्नु भएको छ। एन्ड तपाईँको पर्सनले लाइक I said है, तपाईँबाट वक अवे गरेपछि, तपाईँको हार्ट ब्रेक गरेपछि उहाँले हेभी कर्मा एक्सपिरियन्स गर्नुभएको छ एन्ड धेरै लेसन्सहरू सिक्नु भएको छ। सो अब चाहिँ तपाईँको पर्सनलाई के लाग्छ भन्दाखेरि तपाईँभन्दा बढी इम्पोर्टेन्ट उहाँको लाइफमा अरू कोही छैन, तपाईँभन्दा जेन्युन पर्सन उहाँको लाइफमा अरू कोही छैन, किनभने धेरै मान्छेको असली रूप, असली क्यारेक्टर उहाँले देख्नु भएको छ। तपाईँको पर्सन चाहिँ एकदमै तपाईँको फर्गिभनेस चाहिराख्नु भएको छ एन्ड तपाईँको लागि, यो कनेक्सनको लागि उहाँ एकदमै प्रे पनि गरिराख्नु भएको छ। एन्ड तपाईँको पर्सन चाहिँ तपाईँको वेल विसर नै हुनुहुन्छ, जहाँ चाहिँ तपाईँको ह्याप्पिनेस, तपाईँको सक्सेसको लागि पनि उहाँले एकदमै धेरै कामना गरिराख्नु भएको छ। तपाईँ जता भए पनि तपाईँ ह्याप्पी नै रहोस्, हो कि तपाईँले जे चाहनुहुन्छ त्यो सब पुरा होस्। सो तपाईँको पर्सनमा चाहिँ एकदमै धेरै चेन्ज, एकदमै धेरै ट्रान्सफर्मेसन, ग्रोथ आएको देखिरहेको छु। एन्जल्स स्ट्रेस किन छ यहाँ? एन्जल स्ट्रेस किन छ यहाँ? Magician, the well, the rebel. Okay, तपाईँको पर्सनले चाहिँ तपाईँलाई एकदमै धेरै मेनिफेस्ट गरिराख्नु भएको छ एन्ड तपाईँले पनि उहाँमा केही न केही अब्सेसन स्पेल गर्नुभएको छ जस्तो चाहिँ उहाँलाई लागिरहेको छ, किनभने कन्सटेन्टली तपाईँ चाहिँ उहाँको माइन्डमा प्रेजेन्ट हुनुहुन्छ। ओके, 24/7 तपाईँ उहाँको माइन्डमा प्रेजेन्ट हुनुहुन्छ, हरेक मिनट हरेक सेकेन्ड उहाँले तपाईँको बारेमा सोच्नुहुन्छ एन्ड एकदमै स्ट्रेस्ड आउट फिल गरिराख्नु भएको छ, किनभने आफ्नो पास्ट बिहेभियरहरूलाई हेरिराख्नु भएको छ एन्ड तपाईँले फर्गिभ नगर्ने हो कि, तपाईँले उहाँलाई जज गर्ने हो कि, उहाँले आफ्नो इमेज तपाईँको अगाडि कम्प्लिटली बिगारिसक्नु भयो कि भनेर चाहिँ उहाँ एकदमै डराइराख्नु भएको छ। ओके, तपाईँतर्फ एक्सन लिनको लागि उहाँ एकदमै डराइराख्नु भएको छ। कतै न कतै उहाँको आफ्नै गिल्टले पनि उहाँलाई रोकिराखेको छ, सेम फिल गराइराखेको छ, रिग्रेट फिल गराइराखेको छ। घरिघरि तपाईँहरूको बिचमा जे पनि गलत भयो, झगडा भयो, आर्ग्युमेन्ट भयो, जे पनि भयो त्यसको बारेमा सोचिराख्नु भएको छ एन्ड यो नगरेको भए हुन्थ्यो, यो नभनेको भए हुन्थ्यो, यसरी बिहेभ गरेको भए हुन्थ्यो भनेर एकदमै सोचिराख्नु भएको छ। एन्ड तपाईँको पर्सनलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ एकदमै धेरै चेन्ज भइसक्नुभयो, तपाईँ एकदमै धेरै ट्रान्सफर्म भइसक्नुभयो, अब उहाँ तपाईँको लाइफमा भए पनि नभए पनि तपाईँलाई चाहिँ केही पनि फरक पर्दैन। ओके, एन्जल्स लोयल्टी किन छ यहाँ? लभर्स, स्ट्रेन्थ। हेर्नुहोस्, तपाईँको पर्सनले तपाईँमाथि चिट गर्नुभएको हुनसक्छ, डिसलोयल हुनुभएको हुनसक्छ, तर तपाईँ जहिले पनि उहाँलाई लिएर सपोर्टिभ रहनु भएको छ, तपाईँले जहिले पनि आफ्नो लोयल्टी सो गर्नुभएको छ। एन्ड अगेन अब चाहिँ तपाईँको पर्सनको टर्न हो। ओके, तपाईँलाई आफ्नो लोयल्टी, तपाईँलाई आफ्नो माया सो गर्ने, तपाईँको ट्रस्ट विन गर्ने, तपाईँलाई विन ब्याक गर्ने।
Past life. So तपाईँ र यो पर्सनको चाहिँ पास्ट लाइफ कनेक्सन पनि रहेको हुनसक्छ। अहिले के देखिरहेको छु भन्दाखेरि यदि कुनै थर्ड पार्टी सिचुएसन थियो भने त्यो एन्ड भइरहेको छ, ओके, किनभने तपाईँको पर्सनले बुझिसक्नुभयो कि तपाईँ हो उहाँको लागि, ओके, तपाईँ हो उहाँको ट्रु लभ। एन्ड अहिले चाहिँ किन किन है तपाईँको पर्सनलाई तपाईँ चाहिँ उहाँप्रति लोयल हुनु हुँदैन, ओके, तपाईँले चाहिँ उहाँलाई चिट गरिराख्नु भएको छ, डिसअनेस्ट भइराख्नु भएको छ, तपाईँको लाइफमा चाहिँ अरू कोही आइसक्यो जस्तो उहाँलाई लागिरहेको छ। एन्ड एकदमै लाइक कम्युनिकेट गर्न चाहनुहुन्छ तपाईँसँग, तपाईँको लाइफमा के चलिरहेको छ, तपाईँको लाइफमा अरू कोही छ कि। एन्ड पास्टमा यदि उहाँले तपाईँलाई चिट गर्नुभएको छ, ओके, डिसअनेस्ट रहनु भएको छ, केही तपाईँहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ रहेको छ भने त्यसमा पनि उहाँले आफूलाई क्ल्यारिफाई गर्न चाहनुहुन्छ। त्यसलाई लिएर पनि तपाईँहरूको डाउट्स, तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ्सलाई चाहिँ उहाँ क्लियर गर्न चाहनुहुन्छ। सो तपाईँको पर्सन पास्टमा I don't know कस्तो हुनुहुन्थ्यो, तर जस्तो पनि हुनुहुन्थ्यो, लाइक I said, अहिले चाहिँ उहाँमा एकदमै धेरै चेन्ज, एकदमै धेरै ग्रोथ आएको छ। तपाईँको पर्सन चाहिँ होइन, तपाईँहरूको बिचमा लाइक अहिले जति डिस्टेन्स भए पनि, तपाईँहरूको बिचमा जे भए पनि, तपाईँहरूको बिचमा अहिले सर्कमस्टान्सेस जस्तो नराम्रो भए पनि तपाईँको पर्सन एकदमै होपफुल हुनुहुन्छ, ओके। तपाईँको पर्सनले एकदमै बिलिभ गरिराख्नु भएको छ आफ्नो मायामा, तपाईँहरूको कनेक्सनमा, यो लभमा, कि एक दिन तपाईँहरूको बिचमा सब ठिक हुन्छ, एक दिन तपाईँहरू दुवैजना सँगै आउनुहुन्छ। तपाईँको पर्सन एकदमै लाइक पोजिटिभ हुनुहुन्छ, एकदमै अप्टिमिस्टिक हुनुहुन्छ एन्ड एकदमै लाइक फ्यान्टेसाइज गरिराख्नु भएको छ तपाईँहरूको फ्युचरलाई लिएर, ओके। तपाईँहरू दुवैजना सँगै आएपछि, ओके, तपाईँसँग डेटमा जान चाहनुहुन्छ, तपाईँसँग एकदमै क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ, जस्ट तपाईँको प्रेजेन्समा उहाँ बस्न चाहनुहुन्छ, तपाईँको साथमा चाहनुहुन्छ, तपाईँको पनि उहाँ साथ दिन चाहनुहुन्छ। एन्ड त्यो दिनको चाहिँ उहाँ एकदमै डेस्परेटली नै वेट गरिराख्नु भएको छ। त्यो दिन चाहिँ उहाँले एकदमै मेनिफेस्ट गरिराख्नु भएको छ। त्यो दिनको लागि चाहिँ उहाँले एकदमै वेट गरिराख्नु भएको छ। एन्ड भिजुअलाइज पनि तपाईँको पर्सनले चाहिँ एकदमै धेरै गरिराखेको देखिराखेको छु। सो तपाईँको पर्सन चाहिँ अब सोची मात्रै राखिराख्नु भएको छैन, तर प्लान पनि गरिराख्नु भएको छ, आफ्नो लाइफमा चेन्जेसहरू पनि लिएर आइराख्नु भएको छ। किनभने लाइक I said, तपाईँको पर्सनको माइन्डमा केही पनि कन्फ्युजन छैन तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर। एन्ड तपाईँहरू दुवैजनाको भिजन, तपाईँहरू दुवैजनाको ड्रिम्स, तपाईँहरू दुवैजनाको विसेस अहिले एकअर्कालाई लिएर एउटै छ। तपाईँहरू दुवैजनाले कमिटमेन्ट चाहनुहुन्छ, लोयल्टी चाहनुहुन्छ, ओके, म्यारेज चाहनुहुन्छ एकअर्कासँग। एन्ड तपाईँहरू दुवैजना एकदमै आइसोलेटेड पनि हुनुहुन्छ आउटसाइड वर्ल्डबाट। तपाईँहरू दुवैजनाले अहिले आफूलाई बुझिराख्नु भएको छ। तपाईँहरू दुवैजनामा अगेन एकदमै धेरै एभोल्युसन, एकदमै धेरै ग्रोथ आइरहेको छ। एन्ड ट्रस्ट गर्नुहोस्, ओके। तपाईँहरूलाई क्ल्यारिटी छैन होला कसरी ठिक हुन्छ सब कुरा, ओके, कहिले हुन्छ भनेर, बट ट्रस्ट the unknown, किनभने एकदमै छिटै कुराहरू चेन्ज हुनेवाला छ र तपाईँहरू दुवैजना सँगै आएपछि पनि एकदमै छिटो छिटो तपाईँहरूको कनेक्सन चाहिँ अगाडि बढिरहेको देखिरहेको छु, जहाँ चाहिँ तपाईँहरू दुवैजना छिटै नै एकअर्का लाई कमिट गर्नुहुन्छ, बिहा गर्नुहुन्छ, फ्यामिली स्टार्ट गर्नुहुन्छ। ओके, बटम अफ the डेकलाई clarify गरौँ है त। एन्जल्स, ब्रेकिङ पोइन्ट किन छ यहाँ? Three of swords. Okay, तपाईँको पर्सनले चाहिँ अब आफ्नो ब्रेकिङ पोइन्ट नै रिच गरिसक्नुभयो, जहाँ चाहिँ अब यो सेपरेसनलाई उहाँ ह्यान्डल गर्न सक्नु हुँदैन। And again like I said है, थर्ड पार्टी सिचुएसन छ तपाईँहरूको बिचमा, चाहे त्यो रोमान्टिक होस्, फ्यामिली वाइज होस्, त्यहाँ पनि उहाँले एक्सट्रिम पेन एक्सपिरियन्स गरिराख्नु भएको छ, एकदमै गाह्रो भइरहेको छ उहाँलाई त्यहाँ। सो यदि त्यो थर्ड पार्टी सिचुएसन ओभर अहिलेसम्म भएको छैन भने छिटै नै भइरहेको छ, किनभने थर्ड पार्टी अब हट्ने बेला भइसक्यो, किनभने तपाईँहरूको रिकन्सिलिएसनको टाइम आइसक्यो। Eight of Pentacles. Okay, यदि तपाईँहरूलाई लागिरहेको छ तपाईँको पर्सनले यदि तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै मिस गरिराख्नु भएको छ, यति धेरै स्योर हुनुहुन्छ भने किन एक्सन लिइराख्नु भएको छैन भने it is because उहाँ त्यही पास्ट एनर्जीको साथ आउन चाहनु हुँदैन तपाईँको लाइफमा। ओके, आफ्नो गल्तीहरूमा सुधार ल्याएर, आफ्नो ह्याबिट्सहरूमा सुधार ल्याएर, माइन्डसेटमा सुधार ल्याएर, आफूलाई चेन्ज गरेर नै उहाँ तपाईँको लाइफमा फिर्ता आउन चाहनुहुन्छ, जसको लागि चाहिँ तपाईँको पर्सनले आफूमा वर्क गरिराख्नु भएको छ। किनभने त्यही पास्ट एनर्जीको साथ उहाँ वापस आउन चाहनु हुँदैन, फेरि तपाईँहरूको बिचमा सेपरेसन उहाँ ह्यान्डल गर्न सक्नु हुँदैन। एन्ड अर्को रिजन चाहिँ के पनि हो भन्दाखेरि तपाईँको पर्सनको लाइफमा चाहिँ अहिले स्पिरिचुअल अवेकनिङ चलिरहेको छ, टावर मोमेन्ट्सहरू आइरहेको छ, जस कारणले गर्दाखेरि पनि उहाँ अड्किराख्नु भएको छ। तपाईँको पर्सनले चाहिँ अहिले एकदमै आफूलाई गाह्रो भए पनि रोकिराख्नु भएको छ, किनभने उहाँलाई थाहा छ उहाँको लाइफ अलरेडी एकदमै मेस्ड अप छ एन्ड अहिले उहाँले तपाईँलाई केही पनि दिन सक्नु हुँदैन भनेर। ओके, किनभने एकदमै धेरै प्रब्लम्समा उहाँ अहिले ट्र्याप्ड हुनुहुन्छ एन्ड खाली हात उहाँ तपाईँको लाइफमा आउन पनि चाहनु हुँदैन। सो एकदमै होप राखेर, फेथ राखेर उहाँले आफूमा, आफ्नो करियरमा, आफ्नो ह्याबिट्सहरूमा वर्क गरिराख्नु भएको छ, बट तपाईँसँग नै उहाँ आफ्नो फ्युचर देख्नुहुन्छ एन्ड उहाँ स्योर हुनुहुन्छ कि उहाँ रेडी भएपछि उहाँ तपाईँको लाइफमा नै आउनुहुन्छ एन्ड यसपालि चाहिँ उहाँले तपाईँलाई राम्रोसित ट्रिट गर्नुहुन्छ, यसपालि चाहिँ उहाँले तपाईँलाई जान दिनु हुँदैन। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.